विदेशको आधुनिकता भित्र्याएर काठमाडौँलाई चम्काउने काम यति बेला भइरहेको छ। विदेशमा पनि नभएको विकासहरूको अहिले खाका चाहिँ काठमाडौँमा यति बेला देख्न सकिन्छ। परिवर्तन र विकास गर्नका लागि अब नेपालको मात्र होइन, संसारभरको दिमाग चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्न थालेको छ र त्यसको सुरुवात चाहिँ मेयर बालेन शाहले गरेका छन्। तपाईलाई चाहिँ काठमाडौँको यो परिवर्तन, काठमाडौँको यो उत्साहजनक रूपान्तरण कस्तो लागिरहेको छ? यदि मन परेको छ भने बालेनलाई अगाडि बढाउनुहोस् है। बालेनलाई अगाडि बढाउनका लागि साथ र सपोर्ट दिनुहोस्। कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि भन्नुहोस्। तपाईँ यति बेला नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, अर्थात् कुन ठाउँबाट यति बेला हामीलाई हेरिरहनु भएको छ त्यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै अझ अगाडि बढ्नुहोस् बालेन, राम्रो गर्नुहोस् बालेनजी, र अझ राम्रो नेपाली जनताहरूको मन जित्ने कामहरू गर्दै जानुहोस् है भन्दै कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। बालेन जस्ता मान्छेलाई साथ र सपोर्ट अब तपाईँ हामीले दिनुपर्छ। अब नराम्राको होइन, राम्राको साथमा साथ दिने काम चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ, तपाईँ हामीले सुरुवात गर्नुपर्छ। विकास गर्नका लागि अब बालेन जतिको मेयर आयो भने मात्र भोट हाल्छु भनेर सङ्कल्प गरेर बस्नुहोस्। यदि नराम्रो मान्छे आयो भने भोट हाल्नुको कुनै पनि जरुरत छैन, किनकि तिनीहरूले देश बेचेर खान्छन्, देशलाई सकेरै छोड्छन्। तर राम्रो गर्ने सक्षम र दक्ष व्यक्तिलाई यदि छनौट गर्ने हो भने पक्कै पनि परिवर्तन हुन्छ, पक्कै पनि विकास हुन्छ, पक्कै पनि तपाईँ हाम्रै पालामा यो देश विकसित हुन्छ। तपाईँ हाम्रै पुस्ता विदेश जानु पर्दैन। अहिले हजारौँ मान्छेहरू विदेश गइरहेका छन्, लाखौँ मान्छेहरू विदेश गएर अर्काको देशमा काम गर्नु परेको छ। एकचोटि सम्झनुहोस् त, कस्तो विडम्बना छ। आफ्नै देशमा बसेर खान समेत सक्ने स्थिति छैन। विदेश जान त कसलाई मन हुन्छ होला र? किनकि विदेशमा भने जस्तो सजिलो पक्कै पनि छैन। धेरै गाह्रो छ अर्काको देशमा काम गर्न, त्यो तपाईँ सबैलाई थाहा छ। तर पनि के गर्नु, बाध्यता छ। घर परिवार चलाउनु परेको छ, आफ्ना आफन्तहरूलाई हेर्नु परेको छ, आफ्ना छोराछोरीलाई पाल्नु परेको छ, आफ्ना घर परिवारका मानिसहरूको स्वास्थ्य अवस्थालाई ख्याल गर्नु परेको छ। त्यसका लागि पैसा चाहिन्छ र पैसा नेपालमा कमाउन निकै गाह्रो छ। यो स्थितिमा तपाईँ विदेश जानुभएको यो कुनै रहरले जानुभएको होइन, तपाईँ बाध्यताले विदेशमा हुनुहुन्छ होला। अर्काको देशमा गएर अर्काको काम गर्नका लागि र अर्काको देश विकास गर्दिन त कसलाई पो मन हुन्छ र? तर बाध्यता छ, नगई पनि हुँदैन, जाँदा पनि सन्तुष्ट भएर बाँच्न सकिँदैन। तर अब चाहिँ तपाईँ हामी परिवर्तन हुनुपर्छ। तपाईँ हामीले गर्दाखेरि अब देश परिवर्तन हुन्छ। तपाईँ हामी सबैले अहिलेसम्म जे जे भोग्यौँ त्यसलाई बिर्सिदिनुहोस्। अब राम्रो कामको सुरुवात चाहिँ हामीले गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ र देशमा नै स्वरोजगार हुने कामहरू गर्न सकिन्छ। आफ्नै देशमा कुनै पनि काम गरेर देशका जनताहरूलाई अर्थात् आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई साथ सपोर्ट गर्ने र उनीहरूलाई फाइदा हुने वस्तु उत्पादन गर्ने र आफ्नै देशको विकास गर्नका लागि हातमा हात मिलाएर लाग्ने हो भने पक्कै पनि विकास हुन्छ, पक्कै पनि परिवर्तनको सुरुवात चाहिँ राम्रैसँगले हुन्छ। त्यसैले पनि अहिले विदेशमा हुनुहुन्छ भने केही छैन, त्यहीँबाट बालेन शाहलाई हौसला बढाउनुहोस्, राम्रो काम गर्ने मान्छेलाई त्यहीँबाट हौसला मिलाउनुहोस्। अनि राम्रो कामको सुरुवात भइसकेको त छ, तर यसलाई निरन्तरता दिन र यसलाई पूर्णता दिनका लागि बालेन एक्लैले सक्दैनन्। उहाँ जस्ता अरू उम्मेदवारहरू आउनुपर्छ, अरू स्वतन्त्र उम्मेदवारहरू आउनुपर्छ र उनीहरूले विकास गर्नेछन्। र उनीहरूले जब विकास गर्छन्, जब विदेश जानु पर्दैन र विदेशमा भएका नेपालीहरूलाई नेपालमै ल्याएर काम लगाउन सक्छन् नि, हो त्यस दिनबाट तपाईँ हामी आफ्नै परिवारसँग बसेर काम गर्न पाउनेछौँ। आफ्नै आफन्तहरूसँग घरमै बसेर रमाइलो गरी गरी आफ्नो जिन्दगी बिताउन सकिनेछ।
आफ्नै श्रीमती, आफ्नै छोराछोरीसँग रमाइलोसँगले जिन्दगी बिताउँदा कस्तो मजा हुन्छ, एकचोटि सम्झनुहोस् त। आहा, त्यस्तो पो जिन्दगी जुन जिन्दगी बिताउनका लागि आफ्नै छेउछाउमा आमा बुबा छन्, आफ्नै छेउमा श्रीमती, आफ्नै छेउमा छोराछोरी हुन् त। यदि बिहे गर्नु भएको छैन भने आफ्नै छेउमा गर्लफ्रेन्ड हुँदाको मजा त फाल्टै हुन्छ नि, होइन र? त्यसैले पनि सबैजनाले रमाइलोसँगले बिताउने हो, जहीँ गए पनि खुसीका साथै जिन्दगी बिताउने हो। यदि विदेशमा दुःख भइरहेको होला, विदेशमा समस्या भइरहेको होला, त्यहाँ कसैले पनि बुझ्दैन। कम्तीमा नेपालमा हुँदाखेरिको मजा, नेपालमा हुँदाखेरिको तपाईँलाई अरूले गर्ने हेरचाह त फरक हुन्छ नि। सबैजनाले साथ र सपोर्ट दिन्छन् नि। आफ्नै दाजुभाइ चाहे पश्चिमको होस्, चाहे पूर्वको होस्, चाहे जहाँसुकैको होस्, तर त्यो नेपाली हो भने तपाईँलाई जहिले पनि साथ दिन्छ, जहिले पनि सहयोग गर्छ। र नेपालमै तपाईँले काम गर्न पाउनुभयो भने त्यसको रमाइलो, त्यसको मजा त फाल्टै हुन्छ नि। त्यसैले पनि सबैजना लागु पर्नुपर्छ, सबैजनाले राम्रो गर्नेको साथ र सपोर्टमा सबैजना लाग्नुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ, सबैजनाले देश र जनताको भलो गर्ने मान्छेको प्रशंसा गर्नुपर्छ, साथ दिनुपर्छ उसलाई। त्यसैले पनि विकास हुन्छ, त्यसैले पनि परिवर्तनको सुरुवात हुन्छ, त्यसैले पनि अब चाहिँ देशमा राम्रो कामको अब सुरुवात भइसकेको छ भन्ने भाव हुन्छ। हुन पनि हो, अब चाहिँ काठमाडौँबाट सुरु भएको छ। अब यसलाई देशभरि पुर्याउनका लागि तपाईँ हामी सबैजनाको हात हुन्छ। देशमा राम्रो काम गर्ने मान्छेहरू सबैजनालाई सबैले साथ दिनुपर्छ, सबैले राम्रो कामको सुरुवात भयो भनेर सबैले सम्मान गर्नुपर्छ बालेन शाहको। त्यसपछि त एकैचोटि देशको मुहार परिवर्तन हुनेछ, देश सुन्दर, शान्त र विशाल हुनेछ।